रोग भनेको हामीलाई बाहिरबाट कसैले लगाइदिने होइन, कसैले हामीलाई तथास्तु गरिदिने होइन। भगवानले पनि हामीलाई सुरुमा रोग दिनुहुन्न। 99%लाई स्वस्थ शरीर दिएर हामी जन्मेर आएको हुन्छौँ। हामीले यही खानपिन, हाम्रो जीवनशैली, दिनचर्या, आहार विहार, हाम्रो उठबस यही गलत गरेको कारण नै हामीले खाएको खाना नचिनेर कुन समयमा के खाने, कतिखेर के खाने, कुन सिजनमा के खाने भन्ने कुरा थाहा नपाएरै यो खाना हाम्रो यो प्राकृतिक शरीरले पचाउनु नसकेर यही नै विषको रूपमा हाम्रो शरीरमा जम्मा हुन्छ। हामीलाई चाहिने भन्दा बढी नचाहिने सेलहरू त्यहीँबाट जन्मिँदै गयो भने नै अनि क्यान्सर जन्मिने हो। ती चाहिने भन्दा बढी सेलहरू, नराम्रा ब्याक्टेरियाहरू, सेलहरू बढ्दै गएपछि तीबाट क्यान्सर जन्मिने हो। ती गएर ब्लडमा चाहिँ नचाहिँदो ग्लुकोज हाम्रो सेलहरूले, कोषहरूले, खरबौं कोषहरूले खाइदिएन भने ती रगतमा जम्मा भएर नै विभिन्न ब्लकेजहरू हुने हो। त्यहाँ बाधा अड्चन आएर हाम्रो सेलले खानु नपाएपछि हाम्रो शरीरमा रोग लाग्ने हो। अब यो रोग लाग्नु भनेको हामीलाई शरीरले बदली भनेको प्राकृतिक आहार विहार प्राकृतिक शरीरलाई नदिएपछि शरीरले अवश्य पनि हामीलाई दुःख दिन्छ हेर्नु। र शरीरमा रोग लाग्नु भनेको हामीलाई झकझक्याएको, कसैलाई मोटाएर यत्रो भुँडी लगाइदिन्छ, त्यो पनि एउटा रोगै हो। कसैलाई मुटुमा गाह्रो पारिदिन्छ, कसैलाई सास फेर्न गाह्रो पारिदिन्छ, कसैलाई चाहिँ प्रेसर बढाइदिन्छ, कसैलाई पिसाबमा समस्या ल्याइदिन्छ, कसैलाई कब्जियत भएर दिशामा समस्या ल्याइदिन्छ, कसैको आँखा कमजोर भइदिन्छ, कसैलाई बिहान उठ्नु बित्तिकै उलुक्क उलिका आउँछ, कसैलाई जिउ भारी हुन्छ, कसैको खाना पच्दैन। यो भनेको शरीरले अब तेरो शरीरमा फोहोर जम्मा हुन थाल्यो, अब त बदली भनेको शरीरले। अब नबदलेसम्म, खानपिन नसुधारेसम्म, खाने आदत नबदलेसम्म शरीरले कष्टबाट मुक्त हुँदैन भनेको। शरीरले हामीलाई रोग दिनु भनेको मार्नलाई होइन। उहाँहरूलाई ठाउँ दिउँ त हजुर। ल हजुर आउनुहोस् हजुर। खालि रोगसँग डराउँछौँ, रोग हामीलाई मार्नको लागि दिनुहुन्न भगवान्ले, अथवा शरीरले नै नदिने। र शरीरलाई यदि मैले भिडियोमै भनेको छु, यदि हाम्रो शरीरमा रोग लाग्छ भने त्यो रोगलाई परास्त गराउने, रोगबाट हामीलाई मुक्त गराउने शक्ति पनि यो शरीरसँग मात्रै छ। यो भन्दा अर्को ल्याब, अर्को कुनै पनि शक्ति छैन यो शरीरमा लागेको रोग निको पार्नलाई। त्यसै अन्तर्गत म आज हजुरहरूलाई जो भोक नलाग्दा पनि खानुहुन्छ, हजुरहरूलाई टोयलेट नहुँदा पनि खानुहुन्छ, अपच हुँदा पनि खानुहुन्छ, डकार आइरहेछ, ग्यास भरिरहेछ र पनि खानुहुन्छ, शरीर भारी भइरहेछ र पनि खानुहुन्छ। शरीरले मागेको छैन खाना, खालि मनलाई र जिब्रोलाई समय भएपछि हामी खान्छौँ। यही खानेकुरा नै हाम्रो शरीरमा अहिले विष भइरहेछ। फेरि हाम्रो खानेकुरा 12 महिना एउटै हुन्छ, खानेकुरामा परिवर्तन हुँदैन। त्यही मैले सिकाउनलाई यहाँ पोको लिएर आएको छु। अब हाम्रो शरीरमा कुनै रोग लागेर हामीलाई, हजुरलाई कहिलेकाहीँ दिमाग चट्ट टाउको दुख्छ होला, कहिले घुँडा दुख्छ होला, कहिले पेट दुख्छ होला, कहिले पोल्छ होला, कहिले कता ग्यास जम्छ होला, कहिले सास फेर्नै गाह्रो हुन्छ होला, कहिले हिरिक्क होला जस्तो हुन्छ होला, कहिले घुँडा खल्च्याङ्ग हुन्छ होला, कहिले यहाँ दुख्छ होला, यो पिँडुला दुख्छ होला। यी विभिन्न कुराहरू भनेको हामीलाई कहिले भन न न न रिङ्गटा चलेर कालो देखिएला। यो भनेको शरीरले हामीलाई झकझकाएको, अब त बदली है, अब तेरो शरीरले योभन्दा बढी टक्सिन थाम्ने, तेरो शरीरमा नचाहिने कुरा थाम्ने शरीरको क्षमता सक्यो भनेको हामी बुझ्दैनौँ त्यो भाषा। पशु, जीव जन्तु, किरा फट्याङ्ग्रा सबैले बुझ्छ। उनीहरू पेटमा अलिकति गडबडी भयो भने गएर भमिट गर्छ र झार खाएर आएर 3 दिन झोक्राएर बस्छ। हामी चाहिँ झन् बिरामी भएर ओछ्यान लाग्यो भने चाहिँ झन् हामीलाई मिठो मिठो चाहिन्छ। मिठो तारेको, भुटेको मोमो, चाउमिन, खसीको खुट्टाको सुप, कलेजोको चोक्टा, दुनियाँ थोक गेडा गुडीको रस, मोमो, चाउमिन, झन् मिठो मिठो चटक्क पिरो चाहिन्छ। यदि हजुरको शरीरमा कुनै रोग लाग्छ भने शरीरले खानेकुरा मागेकै होइन, उसले औषधि पनि मागेकै होइन।
शरीरले बिरामी हुँदाखेरि उसले खोजेको आराम हो, आराम। आराम गर र 3 दिन मन तातो पानी मात्रै खाएर आराम गर भनेको शरीरले। हामी त झन धेरै कोचरेको कोचरेको, झन रुचेन भनेर भिटामिन ल्याइ ल्याइ खाएर अनि यो शरीरमा हामीले अझै रोगमाथि रोग थुपार्छौँ। खानु भनेको त आन्द्राबाट भोक लाग्नु पर्यो, मनले मागेर भएन नि, जिब्रोले स्वाद खोजेर भएन नि, यहाँ मन आन्द्राबाट भोक लाग्नु पर्यो, यो शरीरले माग्नु पर्यो खानेकुरा। यही कुरा म आज जानकारी गराउन लागिरहेछु। र यो खानेकुरा शरीरले जबसम्म माग्दैन, जबसम्म हाम्रो आन्द्राहरू सफा हुँदैन, रित्तो हुँदैन, तबसम्म सबभन्दा ठुलो गल्ती त हामीले शरीर जति मोटाउँदै गयो झन् हामी म मोटाएँ म खान्दानी भन्दै झन् सबभन्दा ठुलो रोगको घर नै मोटाउनु हो। जो मान्छे आफ्नो हाइट भन्दा अन्डर वेट हुन्छ त्यो मान्छे सबैभन्दा धरतीको स्वस्थ व्यक्ति हो। अन्डर वेट उसको अब 5 फिट छ भने अझै ऊ 45 केजी भएको झन् राम्रो। 5 फिटको मान्छे 45 केजी, 40 केजीसम्म पनि मान्छे मर्दैन। जति मान्छे अन्डर वेट हुन्छ त्यति उसको शरीरमा फ्याट हुँदैन, ऊ त्यति ऊर्जावान हुन्छ, फुर्तिलो हुन्छ, शरीर गल्दैन, थाक्दैन। जति मान्छे मोटाउँदै जान्छ झन् खानेकुराको मात्रा किन बढ्छ भने उसको आधी आधी सेल यताको सेलले मात्रै खायो, यताको सेल कोषहरूले खान पाउँदैन। अनि नपाएपछि उसले घन्टा घन्टामा कोचरेको कोचरेकै गर्छ। हामीलाई प्राकृतिक भोजनको नियम थाहा छैन। प्राकृतिक भोजनको नियम भनेको बिहान उठ्नु बित्तिकै 5 बजे 3-4 गिलास पानी पिउने टुक्रुक्क बसेर, त्यस पछाडि 5 देखि 7 केही पनि नखाने। यहाँबाट सूर्य उदय हुँदा अगाडि पानी बाहेक केही पनि नखाने, सूर्यास्त बाहेक केही पनि नखाने गर्नु बित्तिकै रोग सकिहाल्यो। सूर्यास्तपछि आजदेखि खाना बन्द। सबै खाना पचाउने शक्ति सूर्यदेवसँग मात्रै छ। प्राकृतिक भोजनको नियम भनेको बिहान, त्यस पछाडि 7 बजे, 7 सवा 7मा, अब हाम्रो 5 देखि 7 ठुलो आन्द्राको टाइम हो। ठुलो आन्द्राले मजाले आफूलाई रिपेयरिङ गरेर सबभन्दा महत्त्वपूर्ण अङ्ग भनेको हाम्रो यो ठुलो आन्द्रा हो, 2.5 फिटको। हजुरले खानुभएको सम्पूर्ण खानेकुराको शरीरलाई नचाहेको कुरा थुप्रेर फ्याल्ने ठाउँ हो यो। र यो अङ्ग हजुरले बिगार्नुभयो भने कहिले पनि हजुरको शरीर स्वस्थ हुँदैन। अहिले सबैको पेटमा कब्जियत छ। कब्जियत हुनको मूल कारण हामीलाई पानी खाने नियम छैन, हामीलाई खालि ठोस आहार ठोस्ने मात्रै नियम थाहा छ। जतिखेर देख्यो, आँखाले देख्यो, नाकले सुन्यो, कानले सुन्यो, जिब्रोले स्वादको लागि कोचरेको कोचरेको गर्नु नै हाम्रो शरीरमा रोग थुपार्नु हो। एकपटक खाएको खाना, अब सुन्नु, त्यस पछाडि 7 बजे मैले किताबमा जीवनशैली लेखिदिएको छ। एक दिन रातो जुस जिउँदो सिजनको फलको, एक दिन हरियो जुस जिउँदो, एक दिन पहेँलो जुस जिउँदो। अब दिनको सुरुवात जुसबाट गर्ने, जिउँदो खानाबाट गर्ने। हामीसँग यहाँ मैले मोरिङ्गा जुस राखिदिएको छु हरियो। पहेँलोको रूपमा अहिले हामीले भुइँ कटहरको जुस खाने यो सिजनमा। रातोको रूपमा अब चुकन्दर सक्यो, गाजरको त अहिले सिजनै होइन, गर्मीमा गाजर खाने नै होइन। चुकन्दरको पनि सक्यो सिजन, साउन लाग्दासम्म, साउन 15 सम्म चाहिँ त्यहाँदेखि सक्यो। अब हाम्रो नेपालमा अनार आयो, अनार पोमेग्रानेट, त्यसको रातो जुस खाने। गाजर त गर्मीमा खाँदै नखाने, गर्मी गराउँछ। रातो जुस खाने। अनि फेरि 1-1.5 घन्टा केही नखाने। त्यो खाएको जुस राम्ररी पचोस्, पचेर त्यो सबै सेलमा पुगोस्। यो औँलाको टुप्पासँग, कपालको टुप्पासँग, बुढी औँलाको टुप्पासँग सबै त्यो खानेकुराको सार तत्त्व, नचाहिने कुरा सबै वेस्टेजको रूपमा किडनी र ठुलो आन्द्रातिर जाओस्, चाहिने कुरा सबै हाम्रो शरीरको सेल सेलसम्म शरीरले पुर्याओस्। 1-1.5 घन्टा, 2 घन्टा पेट खाली, 2 अथवा 1.5 घन्टा। अनि 8, 8:30, 8:15, 8:45 बजीतिर, 9 बजीभित्रमा प्राकृतिक भोजन।
बिहान मजाले खानु मन लाग्यो भने दाल, अहिलेको सिजनमा मुङ र मुसुरीको दाल, अनि मिलेटको भोजन, हलुका भोजन, अनि तरकारी, अचार जे जे खानु छ बिहान पलेटी कसेर भुइँमा बसेर खाने। त्यसको एक सवा घण्टा 1.5 घण्टापछि फेरि एक गिलास मनतातो पानी, फेरि 1 घण्टापछि एक गिलास मनतातो पानी, अनि लगभग 1:30देखि 2-2:30 बजे बिचमा सिजनको फल फुल सलाद स्प्राउट के छ मौसम अनुसार। अब अहिले दुईटा यत्रो यत्रो सरिफा खाने पुग्छ खाजा। त्यो अहिलेको सरिफा भोजन मात्रै होइन, अमृत औषधि पनि हो। दुईटा नस्पति खाइदिने। अहिले मुलाको सिजन छैन, चुकन्दरको सिजन छैन, गाजरको सिजन छैन, अहिले भनेको काँक्राको सिजन। एउटा काँक्रा खाइदिने क्र्याम क्र्याम नकाटिकन। त्यस पछाडि फेरि तिर्खा लाग्यो भने एक एक घन्टा डेढ डेढ घन्टामा मनतातो पानी। अनि 5 बजे भोजन, मिलेट भोजन। यहाँ आउनेहरूलाई भनेको मैले, जे भए पनि बेलुका दाल खानु बन्द आजदेखि, मिलेट भोजन खाने। त्यस पछाडि 1 घन्टा पछाडि फेरि एक गिलास मनतातो पानी। त्यस पछाडि यहाँको ढोका बन्द। यहाँ एउटा ढोका दिनुभएको छ भगवानले, यहाँबाट छिराउने, यहाँ एउटा ढोका छ, छिराउने मार्ग छ, यहाँसम्म पुर्याउने, अनि यहाँ ढोका छ। जसलाई भमिट आउँछ, डकार आउँछ, उलिक्क आउँछ, अमिलो पानी आउँछ, त्यो यहाँ भएको हाम्रो जुन ब्याक्टेरिया हुन्छ, भगवानले दिनुभएको गुड ब्याक्टेरिया, त्यो ब्याक्टेरियालाई हामीले अप्राकृतिक खानेकुराले मार्दै गएपछि त्यसले खाना पचाउन नसक्ने भएपछि अनि हामीलाई भमिट आउने हो। ला त तैँले जहाँबाट खाएको थिइस् त्यही ढोकाबाट निकालिदिन्छु भने त्यहीँबाट डकार आउने हो। डकार भनेको एकदम नराम्रो कुरा हो। ढ्याउ आउनु, डकार आउनु, अमिलो पानी आउनु, भमिट आउनु एकदम नराम्रो। त्यो भनेको हाम्रो यहाँ पचाउनु सकेन। हामी त भमिट निकालिसकेको छैन, फेरि खोज्न थालिहाल्छौँ। जब भमिट आउँछ, मुखमा घाउ आउँछ, जिब्रोमा घाउ आउँछ, घाँटीमा घाउ आउँछ, घाँटीमा क्यान्सर हुन्छ भने शरीरले अब यहाँ भरिएको छ, नखा भनेको, हामीलाई नखा भनेको यहाँ भरियो। जब यहाँ समस्या भएपछि अनि मुखमा, ओठमा, दाँतमा समस्या आउँछ। खाएको खानेकुरा दाँतमा जान्छ र दाँतको उपचार गर्नु। सबभन्दा पहिला खाएको खानेकुरा पेटमा जान्छ, अनि यो आँट पेट फोहोर भएपछि दाँत फोहोर हुने, दाँतमा समस्या आउने। पहिला उपचार त पेटको गर्नु पर्यो नि। पेट साफ बिमार माफ भनेर अस्ति मैले भिडियोमा भनेको छु त। अब यही जब हजुरहरूले यो प्राकृतिक भोजनको नियमहरू पालना गर्नुहुन्छ, बेलुकाको खाना खाइसकेपछि कम्तीमा पनि 12 घन्टाको डिफरेन्स, बिहानको भोजन गरिसकेपछि ठोस आहार 8 घन्टाको डिफरेन्स। यसैलाई भन्छ प्राकृतिक भोजनको नियम। 8 घन्टाको डिफरेन्स, 9 बजे भोजन गर्ने अनि एकैचोटि 5 बजे। अब यो 8 घन्टा बिचमा काँचो फलफुलहरू दिने, त्यो काँचो फलफुलहरू पनि 4 घन्टा पछि मात्र। 9 बजे भोजन गर्नुभयो भने 2 घन्टामा अमाशयबाट सानो आन्द्रामा जान्छ। त्यहाँ 2 घन्टामा सानो आन्द्राले सबै रसहरू, ऊर्जाहरू, पोषणहरू चुसेर अनि मल जति ठुलो आन्द्रामा मूत्रको भागको नचाहिने जति अब उसले त्यही सिस्टममा पठाइदिन्छ, अनि अरू चाहिने कुरा जति सबै कलेजोलाई पठाइदिएर अनि 1 बजे हामीले 9 बजे भोजन खाएको छ भने 1 बजे अब हाम्रो अमाशय सानो आन्द्रा पुरै खाली भयो, सबै कलेजोलाई पठाइदियो। त्यसैले पहिला पनि हाम्रो पुर्खाहरूले 8:30 बजे भोजन गराउने अनि 1 बजे स्कुलमा पनि ट्याङ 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 घन्टी लागेर खाजा खाने सिस्टम त्यहाँबाट चलाएको। अब त्यसरी खाइदिनु भयो भने जति पेट खाली हुन्छ त्यति हजुरको शरीरको ऊर्जा र रगत कम खर्च हुन्छ। सबभन्दा बढी ऊर्जा त खाली पेट भएको बेलामा हुन्छ। शक्ति, ऊर्जा जति बढी खानुहुन्छ त्यति नै हजुरको शरीरको शक्ति, ऊर्जा, रगत त्यो खाना पचाउनमा खर्च हुन्छ। अहिले हाम्रो रगत बिग्रेको छ, रगत एसिडिक भएको छ, सबै रगत बिगार्ने कुराहरू अहिले हामी डेमो गराउँदा यस्तो कुराहरू खाइदिएको छौँ। र किन यो 8 घन्टा र 12 घन्टाको डिफरेन्स गराएको भने, फरक गराएको भने, अब त्यो 8 घन्टा अनि बिहान बेलुकादेखि बिहानसम्म 12 घन्टा खाइएन भने, पेट यसरी खाली राखिदियौँ भने त्यो खानेकुराको एक एक कुरा पचेर शरीरले पचाएर सबै टुङ्गोमा पुर्याएर अनि हजुरलाई हाई पनि आउँदैन, अल्छी पनि लाग्दैन, शरीर गरुङ्गो पनि हुँदैन, शरीरले खाएको पनि पचायो पचायो सबैले पायो। अनि त्यो खानेकुरा तुरुन्तै हाम्रो अष्टधातु बन्छ। अब अष्टधातु बन्नको लागि खानेकुरा रेडी भयो। 8 घण्टा फरक गरियो भने त्यो खानेकुरा राम्ररी पचेर अष्टधातु बन्ने भयो। जब रस, रगत, मांसपेशी, बोसो, हड्डी, बोनम्यारो, शुक्र धातु, ओज र तेज धातु बनेपछि हामी सधैँ स्वस्थ भनेर मैले कतिवटा भिडियोमा भनेको। अष्टधातु खानेकुरा खानु ठुलो कुरा होइन, पचाएर त्यहाँबाट अष्टधातु बन्नु चाहिँ ठुलो कुरा हो। यो किन यसरी फरक राख्ने? कुचुर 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 आँखाले देख्नु बित्तिकै खानु नै रोग भित्र्याउनु। यो शरीरको पचाउने क्षमता त्यत्रो बढी हुँदैन। जति खानुहुन्छ बिहान खाने मजाले, बिहान 9 बजेको भोजन, 7 देखि 9 को बिचमा जसले खाना खानुहुन्छ आमाशयको टाइम हो, उसले आफैले आफैलाई रिपेयरिङ गरिरहेको हुन्छ र दिनभरिलाई पचाउनको लागि तीनवटा पाचक, तीन टाइमलाई पाचक जुस हाइड्रोक्लोरिक एसिड भन्छ, त्यो उत्पादन गरिरहेको हुन्छ। त्यतिखेर हजुरले जे भोजन खाए पनि त्यो भोजनलाई हाम्रो आमाशयले सजिलै पचाइदिन्छ। सजिलै पचाउन सक्ने, उसले पचाउने भन्दा पनि त्यहाँ हाइड्रोक्लोरिक एसिड मिसाएर त्यो एउटा जुस हो, डाइजेस्टिभ जुस भन्छ, त्यो मिसाएर सानो आन्द्रामा गएर पेल लिनको लागि, त्यहाँ ऊर्जा लिनको लागि सजिलो बनाइदिन्छ। यदि हजुरले प्राकृतिक भाँडामा प्राकृतिक आहार विहार खानुभएको छ भने यो किन यति फरक गरियो त? किन हामीले किताबमा प्राकृतिक भोजनको नियम दियौँ भने अब हजुरले बिहानको खानामा काम गरिन्जेल 8 घण्टाको डिफरेन्स अनि बेलुका लगभग 12 घण्टाको, 12-14 घण्टाको डिफरेन्स फरक गर्नुभयो भने अब हजुरको शरीरमा, अब अहिलेसम्म हजुरलाई यो नियम कसैले पनि सिकाएको छैन, आजसम्म जे जे नचाहिने कुरा शरीरमा जम्मा भएको छ, अब त्यो जुन खाली समयमा भोक लाग्दाखेरि शरीरले खानेकुरा खोज्छ नि, त्यतिखेर जे जे शरीरमा जम्मा भएको छ त्यसले शरीरले आफै खोजेर खाइदिन्छ। अब यसलाई भनिन्छ प्राकृतिक भोजनको नियम। जुन त्यो 8 घण्टा बीचमा हामीले पानी मात्रै खायौँ अनि हल्का फलहरू खायौँ, नरिवल पानीहरू मात्रै खायौँ भने त्यो दिउँसोको टाइममा पनि शरीरलाई जब भोक लाग्दाखेरि उसले खानेकुरा खोज्छ, खानेकुरा खोज्नु बित्तिकै हामीले चाहिँ जो अहिले असामान्य अवस्थामा आउनुभएको छ हजुरहरूको लागि यो चाहिँ खानेकुरा खोज्नु बित्तिकै खानेकुरा दिनु भएन भने त्यो शरीरमा जति पनि जम्मा भएर फोहोर बसेको छ, जस्तै फ्याटको रूपमा नचाहिँदो अप्राकृतिक चिल्लो, विभिन्न फोहोरहरू हजुरको नसामा ब्लक गरेर, मुटुमा ब्लक गरेर बसेको कुराहरू हजुरकै शरीरले नचिनेर चाहिँ त्यहाँ चाहिँ नचाहिँदो भाइरस र ब्याक्टेरियाहरू छिरेको छ भने हजुरको शरीरको सेलले नै आफ्नै सेलले प्रोटिन राम्ररी उत्पादन गर्न नसकेर ब्याड प्रोटिनहरू त्यहाँ बढेको छ भने त्यो सबै प्रोटिन उत्पादन गर्न नसक्ने मरेको सेलहरू जे जे छ त्यसलाई शरीरले आफै खाएर हामीलाई स्वस्थ बनाउँछ। अब राति सुत्ने बेलामा भोक लाग्यो भने 9 बजे 9:30तिर भोक लाग्यो भने त्यतिखेर त हामीले खानेकुरा दिने होइन भोक लागेपछि। अब शरीरमा यस्तो क्षमता छ, उसले जब भोक लाग्छ भने अनि त्यो हजुर जस्तै मोटो मान्छेको फ्याट नचाहिँदो यो पेटभरि बसेको हुन्छ, हिपभरि बसेको हुन्छ, यता बसेको हुन्छ, सबभन्दा बढी पेट ठुलो हुन्छ। जसको छातीभन्दा पेट बाहिर निस्केको हुन्छ त्यसलाई ठुलो भुँडी रोगको लुँडी भनिन्छ। त्यो व्यक्ति स्वस्थ होइन। जसको पेट भित्र छाती बाहिर छ त्यो व्यक्ति स्वस्थ। र जसको यसमा फ्याट जम्मा भएको छ, जसको विभिन्न टक्सिनहरू जम्मा भएर अङ्ग फोहोर भएको छ, कलेजोमा, मुटुमा, फोक्सोमा, ठुलो आन्द्रामा, पाठेघरमा, घाँटीमा, नाकमा, कानमा, टाउकोमा, घुँडामा, विभिन्न अङ्गहरूमा जहाँ जहाँ फोहोर जम्मा भएको छ, जहाँ जहाँ ब्लकेज छ, नसा ब्लकेज भएर हजुरलाई चाहिँ यहाँ नसा च्यापिने रोग, नसा च्यापिँदैन, नसामा ब्याड ग्लुकोज जम्मा भएर त्यहाँ शरीरले खाने जुन ग्लुकोज बोकेर जानुपर्ने हुन्छ ब्लडमा, त्यो पुग्न नसक्नु नै त्यहाँ ब्याड ग्लुकोज, ब्याड फ्याट जम्मा हुनु हो। त्यतिखेर यो नसा हाम्रो के हुन्छ त, कडा भइदिन्छ, च्यापिँदैन, नसा कडा हुन्छ। त्यसरी बसेको कुराहरूलाई जब हजुरले चाहिँ त्यो दुई टाइम मात्रै भोजन, बिचमा फलफुल, बिहान जुस, अनि घन्टा घन्टामा मनतातो पानी खानुहुन्छ भने शरीरले भोक लागेर खोजेको बेलामा त्यही हजुरको शरीरमा रोगको रूपमा रहेको क्यान्सर सेल पनि नचाहिँदो शरीरले खाइदिन्छ। यो शरीरमा लागेको रोग निको पार्ने शक्ति केवल शरीरलाई मात्रै छ। त्यसलाई भनिन्छ अटोफाजी भनेर। यो एउटा जापानिज वैज्ञानिकले चाहिँ पत्ता लगाएको हो। उनले नोबेल पुरस्कार प्राप्त गरे। उनले गर्नुभन्दा अगाडि नै हाम्रो ऋषि महर्षि हाम्रा पुर्खाहरूले व्रत बस है, कम्तीमा पनि एकादशीको व्रत बस, कम्तीमा पनि पूर्णिमा व्रत बस, कम्तीमा पनि हप्तामा 15 दिनमा महिनामा एकपटक व्रत बस भनेर हाम्रो पुर्खाहरूले त्यस्तो गर्ने हावा आउन दिनु बहिनी, पुर्खाहरूले यो नियम चलाउनु भएको थियो। अहिले हामीलाई व्रत न शर्त, भोलि व्रत जति दिनमा भेटेसम्म र देखेसम्म हामी केही पनि बाँकी राख्दैनौँ खानालाई। कुनै कुरा हामी चिन्दै चिन्दैनौँ। खाने हुने र खानु नहुने कुरा मान्छेले मात्रै चिनेको छैन, अरू सबै प्राणी, जीव जन्तु, किरा फटेङ्ग्रा सबले चिनेको छ। र उनीहरू आफ्नो शरीरको डाक्टर आफू। रोग लाग्यो भने खोइ एउटा कमिलाको हस्पिटल छ, कुनै मुसाको हस्पिटल छ, कुनै बाघको हस्पिटल छ, सिंहको कसैको पनि छैन हस्पिटल। मान्छेको मात्रै हस्पिटल छ अनि मान्छे मात्रै रोगी। फेरि हस्पिटल चाहिँदैन भनेको होइन, चाहिन्छ हस्पिटल, सधैँ चाहिँदैन। र यो शरीरलाई प्राकृतिक आहार विहार दियो भने हस्पिटल कहिले पनि चाहिँदैन रहेछ। प्राकृतिक आहार, यो शरीर जिउँदो हो, प्राकृतिक हो, यसलाई प्राकृतिक आहार दिनु। अब जसले यो नियम पालना गर्न सक्नुहुन्छ उहाँहरूलाई मात्रै हामी पञ्चगव्य दिन्छौँ। अब यो अटोफाजीबाट, अटोफाजी भनेको शरीर आफ्नो शरीरले आफै भित्रको रोगहरूलाई, फोहोरहरूलाई खाने क्रममा सबभन्दा पहिला उसले के खान्छ भने फ्याट, जुन पहिला। अनि यो हाम्रो पञ्चगव्य जुन मैले अहिले उत्पादनहरू दिएर अहिले अब रिजल्ट यति राम्रो आइरहेछ। उहाँहरूले म एक महिनामा 5 केजी घटेँ, 7 केजी घटेँ, 12 केजी घटेँ भनिराख्नु भएको छ। यो पञ्चगव्यले अटोफाजीको रूपमा काम गरिरहेछ अहिले। अटोफाजी पञ्चगव्य भनेको यस्तो उत्पादन हो जसले हजुरले भोको बसेर शरीरलाई खाना नदिए पनि पञ्चगव्यमा त्यो शक्ति रहेछ हजुरहरू अटोफाजी गराउने, जसले पहिलो नम्बरमा अटोफाजीमा हजुरहरू भोको बस्नुभयो भने पनि पहिलो नम्बरमा हाम्रो शरीरले आफैले फ्याट खाइदिन्छ। पहिलो नम्बरमा शरीरले नचाहिँदो फ्याट खान्छ र उहाँहरूको ओजन घटेको एक नम्बरमा। दोस्रो नम्बरमा हाम्रो शरीरले त्यसरी खाली समय दियौँ भने दोस्रो नम्बरमा टक्सिन खान्छ, विभिन्न अङ्गहरूमा जम्मा भएको फोहोर खाइदिन्छ। तेस्रो नम्बरमा त्यसरी हामीले 8 घण्टा र 12 घण्टाको ग्याप राखिदिउँ शरीरलाई भने, शरीरलाई काम गर्न दिउँ भने, तेस्रो नम्बरमा शरीरको आफ्नै सिस्टमले शरीरले नै अनि ब्लकेजहरू खाइदिन्छ, नसामा जम्मा भएको फोहोर र मुटुमा जम्मा भएको। पहिलो नम्बरमा के खान्छ अरे? के खान्छ अरे? फ्याट। त्यसैले सबै एक महिनामा 5 केजी, 7 केजी, 10 केजी घट्नु भएको। सबभन्दा डेन्जर नै हाम्रो शरीरमा फ्याट हो, फ्याट। पहिलो नम्बरमा त्यसरी खाली गरेर पञ्चगव्य खाइयो भने एक एक घण्टामा पञ्चगव्य बिहान र बेलुकालाई दिन्छु, लगभग बिहानै। यही पञ्चगव्यले अटोफाजीको काम गर्छ। पहिलो नम्बरमा के खान्छ अरे हजुर हाम्रो शरीरले? फ्याट, नचाहिँदो फ्याट, ब्याड फ्याट। त्यसैले सबै सर्लक्कै पातलो हुनुभयो। दोस्रो नम्बरमा के खान्छ अरे? विभिन्न अङ्गमा जम्मा भएको टक्सिन, फोहोर खाइदिन्छ पञ्चगव्यले, लुछेर तानेर ल्याउने। तेस्रो नम्बरमा के खान्छ अरे? ब्लकेज। कति ट्यालेन्ट, ब्लकेज। मुटुमा र नसामा गएर जम्मा भएको फोहोरहरू शरीरले आफै खाने, आफै। हजुरहरूले यसरी प्राकृतिक भोजनको नियम पनि पालना गर्नुभयो, सँगसँगै पञ्चगव्य पनि खाइदिनु भयो भने डबल अटोफाजी भयो। डबल के भयो अरे? कति र त यति छिटो रोग खाएर कति छिटो स्वस्थ गराइरहेछ त अहिले। के गरिदिने भयो त? सबै ब्लकेजहरू। एउटा बहिनी कुद्दै कुद्दै आएर बाँचे, अब म बाँचे, मेरो मुटुको ब्लकेज खुल्यो, मलाई सास फेर्न गाह्रो भयो भने मैले भिडियो राखिदिएछु। मुटुको र नसाको ब्लकेज खाइदियो। त्यो चौथो नम्बरमा अब जति पनि हाम्रो शरीरमा हाम्रै कारणले, फोहोरको कारणले ब्याड भाइरस र ब्याक्टेरियाहरू, जीवाणु र के भन्छ, जीवाणु र के भन्छ नेपालीमा अर्को जीवाणु र ब्याक्टेरिया र भाइरसहरू छिरेको छ हाम्रो शरीरमा नचाहिने, त्यो खाइदिन्छ। चौथो नम्बरमा शरीर आफैले भोको बसिदियो भने र विशेष गरी राति छिटो खाना खाएर पेटहरू खाली गरिदियो भने राति हो सबै काम गर्ने, हाम्रो शरीरले सबै काम गर्छ। अष्टधातु बनाउने राति नै हो, रगत बनाउने राति नै हो, सबै अङ्गको फोहोर निकाल्ने राति नै हो। हजुरलाई चाहिँ यो के अरे जति पनि नचाहिने सेलहरू फियोले आरबिसीबाट मरेको सेलहरू, काम नलाग्ने सेलहरू, कोषहरू तानेर कलेजोमा पठाएर कलेजोले राति 1 बजेदेखि 3 बजेको बिचमा कलेजोलाई हामी मुर्दा घर पनि भन्छौँ, उसले सबै नचाहिँदो डेड सेलहरू मार्ने, रगत बनाउने, अष्टधातु बनाउने, सबै सबै हजुरलाई भगवानले बढाउने, मोटाउने, चाहिने जे जे छ। त्यसैले महाभारतमा जब तिमी सुत्छौ तब मुनि जाग्नुहुन्छ, जब तिमी उठ्छौ तब मुनि सुत्नुहुन्छ भनेको त्यही हो। हजुरले सबै पेटहरू अङ्गहरू खाली गरेर सुत्न जानुभयो भने खाना खानु र सुत्नुको टाइमको कम्तीमा पनि 3 देखि 4 घण्टा खाली भयो भने अनि हजुरको राति सुतेको बेलामा भगवानले आएर, भगवान हजुरभित्रै हुनुहुन्छ, तिनै भगवान जागेर हजुरको जे जे छ नचाहिने कुराहरू शरीरबाट हटाइदिएर भोलि दिशा पिसाब खकार पातको रूपमा ठिक्क पारिदिनुहुन्छ। चाहिने कुरा जसले अप्राकृतिक खानेकुराहरू 9-10 बजेसम्म कोचेर, त्यही पनि राति दाल, माछा, मासु, अन्डा, दुध, दही, गेडागुडी खानुभएको छ भने एउटा पनि खाना पचेको हुँदैन। अनि बिहान उठ्दा मुखमा अनि नमिठो यत्रो यत्रो, अहिले सबको जिब्रो बिग्रेको छ, सबको जिब्रो बाक्लो भएको छ। अनि बिहान उठ्दाखेरि मुखै नमिठो। भगवानले तैँले जे खाएको थिइस् त्यही तेरो पेटबाट छानेर तेरो मुखमा फोहोर ल्याइदिएर तेरो जिब्रो सेतो बनाएको, तेरो जिब्रो कालो बनाएको, तेरो जिब्रो पहेँलो बनाइदिन्छु, तेरो जिब्रोलाई हरियो बनाइदिन्छु भनेर भगवानले बनाइदिनु भयो। जसले प्राकृतिक आहार विहार टाइममै खाइदिनु भएको छ, भगवानले त्यही कुरा फिल्टर गरेर के गरिदिनुहुन्छ त, मुखमा त्यस्तो केही पनि पारिदिनुहुन्छ। यति शक्ति छ शरीरसँग। भगवान त यहाँभित्र हुनुहुन्छ, बाहिर त परमपिता परमात्मा मात्रै हो। त्यही भित्रको भगवान मार्नु भएर अहिले रोगी हुनुभएको, यहाँ मारिसक्नु भएको छ भगवानलाई, खालि मनलाई, जिब्रोलाई र मिठोको स्वाद, छिटोको स्वाद खोजेर। भाँडा नबदल्ने हो भने, मांसाहार मुक्त नहुने हो भने, डेरी जर्सी होलिस्टेन फ्रिजियनको यो सेतो दुध A1 milk नखाने हो भने, rice cooker, pressure cooker, non sticky भाँडाहरू नचलाउने हो भने, एनिमल र फ्याक्ट्रीबाट आएको कुराहरू खान बन्द गर्ने हो भने, चिया कफी नखाने, चिया कफीको साटोमा अब जुसबाट दिनको सुरुवात गर्नेहरूले मात्रै पञ्चगव्य खान पाउनुहुन्छ। र जसले पञ्चगव्य खाइराख्नु भएको छ डबल अटोफाजी भइरहेको छ र उहाँहरूको रोग चाँडो सकिरहेछ। त्यो लेभलमा हजुरहरू पुग्नुहोस्। अबदेखि ठोसेको ठोसे गर्ने बानी चल। एक नम्बरमा रोग भनेको नलाग्नु भोक।